छौँ सर?
मुसुरबारी।
मुसुरबारी। यो पयौँ गाउँपालिका यो छ नै पर्यो।
हजुर, त्यहाँ। हजुर हजुर।
ल अब बाँझिए गाउँका जग्गा त भन्छन्, तर अब यी गर्नेले कर्मशील मान्छेहरूले गर्नु नै भएको छ कि उहीँ तलसम्मबाट आएको छ।
ऊ तलबाट गरेकै छ, तलबाट बाबु छोडिराख्ने यहाँका।
अब यस्ता जग्गा यी साना, यहाँ त अलिक ठुलै पनि रहेछन्, घर पारीबाट हेर्दाखेरि निकै सानो सानो होला जस्तो देखिन्थ्यो, तर हो यसरी यो गाउँ धान्ने यसरी जग्गा गर्नेहरूलाई अलिकति चाहिँ नि राज्यले प्रोत्साहन गर्नु पर्यो कि।
ठुला छन्। प्रोत्साहन।
अब यो गाउँ धन्न उहाँहरू हुनुहुन्छ र खनिदिनु भएको र रहेछ गाउँ, यसो गाउँको प्राण घिटी घिटी भए पनि यहाँ रहनेले गर्नुभएको छ।
खनिदिनु भएछ। हो,
अब गाउँमा बस्ने जनतालाई चाहिँ भगवान मान्नुपर्ने भयो, नत्र भने यो जङ्गल हुने भयो।
हजुर हजुर। भगवान मान्नुपर्ने भयो।
बुवाले अहिले के बाँझो मारेको आज कहिले हो अब रोपाइ गर्ने?
बाबु मारेको भए
अब जहिले पानी आउँछ
हो, भगवान्ले वर्षा चाहिँ कहिले गर्नुहुन्छ?
किन वर्षा भएन अनि पानी हुँदैन त्यहाँ,
त्यो हुँदैन।
नै नै नै,
अनि अरू बेला पानी लाउनु पर्दैन धान पछि पछि के।
अब वर्षा भएपछि त्यो
पछि त रोपाइँ गरेर मूल सर्सिएपछि मात्रै हो।
मूल सर्सिएपछि
मुसुरबारी भनेर अब यहीँबाट सुरु भएको के हो? अलि पर हो
यही गहिराबाट यतैबाट हो।
यही गएर हजुर।
मुसुरबारी। मुसुरबारी भनेको त मुसुरो भएर भएको पहिला।
पहिला पहिला मुसुरो बढी लाउँछ।
पहिला मुसुरो चाहिँ छर्ने अरे, त्यसो हुँदाखेरि हामीहरूको जिजूहरूले चाहिँ मुसुरबारी नाम राखेको।
मुसुरबारी कति वर्षको
75।
हजुर गर्नु त?
मेरो लोकबहादुर छेत्री।
लोकबहादुर छेत्री। कति घर हुनुहुन्थ्यो त नि पहिला यहाँ मुसुरबारीमा त हजुरले जान्दा के?
मुसुरबारीमा मैले जान्दाखेरि
17-18 घर त थियो क्या बा पहिला।
17-18 घर।
17-18 घर थिए।
18-19 घर पनि हुन्।
अहिले लगभग लगभग 10-12 घर त मिनिमम, अब धेरै थोरै जोडेर छन् अहिले।
अझै पनि 10-12 घर। ए जम्मा
हजुर, अहिले
अझै पनि
4-5 घर मात्रै बसाइ जस्तो सर्नुभयो।
हजुर हजुर हजुर, त्यही नै भयो।
हजुर
नत्र 10-12 घर चाहिँ अझै पनि
रहेछ।
ए मुसुरबारीमा के अरे सबै छेत्री नै हो हजुरहरू?
हजुर, सबै छेत्री हो।
छेत्री नै हो।
ए
बुवाहरू ए हामी त
हजुर, हाम्रो बुवाहरू।
कति भैँसी चाहिँ थिए ल्याउने, भैँसी ल्याउने लैजाने, गोरु चाहिँ ल्याउने लैजाने, ए हाम्रो त पुरा घनिष्ठ।
है पहिलाको हजुरहरूको पालाको जस्तो अबको पुस्तामा चाहिँ भएन कि,
अरू क्या भयो नि।
भएन नि, भएन।
पुरै यो हरायो कि।
हरायो
हजुरहरूको पालामा जुन बुवाहरू बिचमा हजुरहरूमा हार्दिकता थियो नि जुन के
अहिले त्यस्तो छैन।
अहिले छैन,
अहिले अब नयाँ पुस्तामा हाम्रो पुस्तामा आउँदै हराइसक्यो कि।
हराइसक्यो।
अरू मान्छेले बाँच्ने खेती त गरेकै छन्।
ए हजुरका हलै पाल्नु भएको?
हजुर,
हलै छैन।
अस्ति ओडारै पालिकाबाट 4000 दिएको थियो गोरु पाल्नुलाई अनि।
एक हललाई 4000।
हजुर,
कति सय धेरै जो रहेछन् कि गोरु नि यो पालिकामा
त्यही त नि, कति आएको थियो अनुदान 4000 परेछ भनेर त्यहाँबाट लिन गएको।
वडामा?
हजुर, वडामा। ए गोरु त अहिले त नकराउनु, महँगिएर गोरु त अघिल्लो गोरु एउटा 30,000को हो कि,
कुन त अघिल्लो रात हो?
हजुर
अघिल्लो रातो गोरु। हजुर, त्यहाँ
30,000को।
30,000
30,000 गनेर लिएर आएको क्या त्यसलाई, यो त
कहाँबाट ल्याउनु भएको? कहाँबाट?
अनि
बाँसिलाबाट।
ए मासिलाबाट 30,000 हालेर।
हजुर, त्यो एउटा रातो गोरु मात्रै 30,000को हो क्या।
ए
अस्ति एउटा फेरि यही ल्याएको ठाउँको मान्छेले त्यही एउटा गोरुलाई 40,000 80,000मा एकल गोरु बेचेको। अहिले फेरि एकललाई 80,000 पाऱ्यो नि,
80,000मा एक हल। ए
एउटालाई 40,000 पऱ्यो। मैले चाहिँ 30मा चाहिँ ल्याइहालेँ, त्यहाँबाट यो अर्को लोटमा चाहिँ यसले 40मा बेच्यो अस्ति। हजुर,